केटा हो, बाप न भैया सबसे बडा रुपैयाँ। त्यसको पर्फेक्ट इक्जाम्पल हेर्ने हो भने भिनिसियस जुनियर र अहिले रियल मड्रिडको सिचुएसन। हिजो रियल मड्रिडले एउटा कन्ट्र्याक्ट एक्सटेन्सनको लागि एउटा कन्ट्र्याक्ट अफर गर्छ होइन, 20 मिलियन पर इयर। तर त्यसलाई भिनिसियसले सरप्राइजिङली रिजेक्ट गर्छन् र उनले चाहन्छ लगभग 30 मिलियनको प्याकेज। मलाई थाहा छ कि रियल मड्रिडले त्यो हरगिज हुन दिने नै छैन, किनभने त्यस स्यालेरीको कुरामा आएर रोनाल्डोलाई बेचेको हो युभेन्टसलाई। तपाईँहरूलाई सबैलाई थाहा होला त्यो कुरा। अनि मलाई लाग्दैन कि भिनिसियसलाई त्यत्रो स्यालेरी दिएर राख्छन् जस्तो चाहिँ लाग्दैन, किनकि रियल मड्रिडले अर्को एउटा स्टार प्लेयर किन्छ उसको रिप्लेसमेन्टमा, तर उसलाई त्यत्रो स्यालेरी दिएर चाहिँ राख्दैन, मलाई 100% थाहा छ होइन। अनि अर्को कुरा गर्नुमा एउटा ड्रामा सो जस्तै भइरहेको छ अहिले रियल मड्रिडभित्र, किनभने रियल मड्रिडभित्र धेरै प्लेयरहरू र कोचहरूको चाहिँ एउटा इगो क्ल्यास भइरहेछ भनेर आइरहेछ। अनि मेनली चाहिँ चाबी अलोन्सो र भिनिसियसको चाहिँ इगो क्ल्यास चाहिँ धेरै भइरहेछ भनेर आइरहेछ है। अनि चाबी र भिनिसियसको इगो क्ल्यासले त्यो कन्ट्र्याक्टमा पनि एउटा एक्स फ्याक्टर हो जस्तो लाग्छ मलाई होइन। I don't think है, मलाई थाहा छैन के हुन्छ के हुँदैन है, तर मेरो अनुसार यदि यस्तै इगो क्ल्यास चल्ने हो भने चाहिँ भिनिसियसले कन्ट्र्याक्ट एक्सटेन्सन चाहिँ गर्दैनन् है, किनकि रियल मड्रिडले त्यत्रो 30 मिलियन दिनेवाला पनि छैन है। अनि उनी नयाँ क्लब खोज्छन् होला सायद, मेरो अनुसार चाहिँ। तपाईँहरूलाई के लाग्छ प्लिज do comment.